हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङको मिनी भ्लगमा। अहिले चाहिँ हामी लमजुङमा रहेको चरा गाउँमा आइपुगिसकेको छौँ सुटिङको लागि। अनि हामी चाहिँ यो कङ्लो भन्ने कुराहरू खाँदैछौँ। यो हाम्रो म्युजिक भिडियोको नाम रहेको छ छुकछुके रेलैमा। तपाईहरुले भिडियो हेर्नुभएको छैन भने उषा बहिनीको युट्युब च्यानलबाट भिडियो चाहिँ सार्वजनिक भइसकेको छ। हामी चाहिँ चरा गाउँबाट कुमलुङतिर लाग्दैछौँ। अनि हामी चाहिँ आइपुगिसक्यौँ सबैजना कुमलुङमा। कोही हिँड्दै आउँदै थियो, म भने चाहिँ सन्देश दाईसँग बाइकमा नै अलरेडी आइसकेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो आमाहरूले चाहिँ हामीलाई वेलकम गर्नुभएको छ। अनि उहाँ हुनुहुन्छ हाम्रो बालकाशी भाउजूको मम्मी। अनि हामीलाई चाहिँ भव्य तरिकाले स्वागत गर्नुभएको थियो गाउँको आमाहरूले। अनि यो घर रहेको छ हाम्रो वडाध्यक्ष लक्ष्मण दाईको घर। अनि यहीँ नै हामी बस्नेछौँ। अनि हामी चाहिँ डान्स प्र्याक्टिस गर्दै थियौँ। उषा बहिनी पनि म पनि नाच्छु तपाईँसँग भनेर यहाँ म सँगसँगै नै डान्स प्र्याक्टिस गर्दैछ। अनि बहिनी पनि राम्रो नाच्छ कि। अनि हाम्रो बिहान भयो। अनि हामी चाहिँ पूजापाठतिर लाग्दैछौँ, अब हाम्रो दिनहरू राम्रो होस् भनेर। अनि भाइको र मेरो चाहिँ फर्स्ट टाइम हो नि त। अनि भाइसँग कस्तो देखिन्छ जोडी भनेर म चाहिँ भाइसँग पुरै हेरिरहेको छु। उषा बहिनीको पनि यहाँ छोटो मिठो रोल थियो। अनि आमाहरू चाहिँ अलरेडी आइसक्नु भएको रहेछ कि। अनि दाइको स्ट्रगल हेर्नु न, यस्तो माथि गएर छानामा गएर भिडियो खिच्नुपर्ने हुन्छ। अनि आमाहरूले पनि हामीलाई फुल साथ सपोर्ट दिनुभयो, दिनभरि बसिदिनु भयो। अनि त्यसपछि हामी चाहिँ बेलुका भयो। अनि हामी चाहिँ अब जता गए पनि चटपट करेन्ट नखाने त कुरै हुँदैन, हामी खायौँ। अनि भोलि बिहान भयो, मौसम चाहिँ एकदमै धमिलो धमिलो थियो। अनि बहिनी चाहिँ जानुपर्ने भएर लक्ष्मण भाइ र उषा बहिनी चाहिँ निस्किसक्यो। अनि हेर्नु न, यस्तो ठुलो पानी परेको, बहिनीहरू चाहिँ पुरा रमाउँदै थियो। अनि हामी चाहिँ एकछिन दिन खुल्ला जस्तो भएको भएर चाहिँ हामी निस्क्यौँ सुटिङतिर। अनि हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ पुरा खुसी छु कि कसरी हुन्छ आजको दिनमा सुटिङ सकौँ भन्ने छ मलाई। सन्देश दाई र कमल चाहिँ हेर्नु आऊ रे आऊ भनेर जिस्काउँदैछ। मौसम नै त्यस्तै भएको छ कि। अनि हेर्नु न, सुटिङ सुरु हुन लाग्छ भन्ने बेलामा फेरि डुम्म भइहाल्ने कि। एकछिनपछि चाहिँ मौसम खुल्यो। अनि त्यसपछि हामीले अलिकति यहाँ भिडियो खिचेर फेरि घरतिर फर्किँदै थियौँ। हेर्नु पानी परिहाल्यो। सबैजना चाहिँ यहीँ अल्छी मानेर बस्दैछौँ। अब खाजा खाने बेला पनि भइसकेको थियो। अनि बहिनीहरू चाहिँ यहाँ पुरा टिकटक बनाउँदैछ। कुन गीतमा टिकटक बनाएको होला तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। हाम्रो कुकमेन दाइ चाहिँ एकदमै गुड हुनुहुन्थ्यो कि। यस्तो मिठो खाजा हेर्नु न, भट्टा, मस्यौरा, भुजा बनाएर दिनुभएको थियो। अनि हामी यहाँबाट चाहिँ चरागाउँतिर आइपुग्यौँ। मौसम चाहिँ एकदम राम्रो थियो, तर दाइहरूले सुटिङ गर्न मान्नुभएको थिएन कि। अनि म चाहिँ आज नै भ्याउनुपर्छ भन्नेमा थिएँ, तर फाइनली दाइहरूले चाहिँ मान्नुभयो। अनि मौसम पनि खुलेको थियो नि त। अनि म चाहिँ एकदमै खुसी थिएँ कि हाम्रो फाइनली सुटिङ सकिसकेको थियो। अनि यो चाहिँ हाम्रो भोलि बिहानपल्ट हो। अनि हामी चाहिँ अब पोखरा फर्किँदैछौँ। निस्किने बेलामा चाहिँ हाम्रो दिदीले चाहिँ हामीलाई यहाँ लागु भएको नलागोस् भनेर चाहिँ यस्तो गर्दै हुनुहुन्छ। तपाईँहरूतिर गर्छ कि गर्दैन कमेन्ट पनि गर्नुहोला। अनि बाटोमा चाहिँ हामीले यो ऐसिलो भेटायौँ। अनि कमलले टिपेर मलाई दिनुभएको छ। आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।